तेरो भएको टाउको र हजुरको शिर भन्नु त यो अर्थ त एउटै हो, तर बोल्ने पनि ढङ्ग तरिका पनि हुन्छ। सम्पूर्ण परमेश्वरका जनहरूलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैलाई जय मसीह। हामी वचनतर्फ नै जानेछौँ। यदि तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने एबिसीको पुस्तक पावलको पत्र पनि भनिन्छ। तपाईँहरू सायद बाइबल कलेज पढिरहनु भएको छ अनि तपाईँहरूलाई थाहा छ एबिसीको पुस्तक हामी 4 अध्याय 29 देखि हामी 32 सम्म हेर्छौँ होला। मैले पूर्ण विश्वास लिएको छु। अनि 29मा यसो लेखेको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कमलो मनोभाव र दयालु हो। यो वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आज मेरो वचनको टपिक छ विश्वासीको बोलीमा अनुग्रहले भरेको हुनुपर्छ। विश्वासीको बोलीमा अनुग्रहले भरेको हुनुपर्छ।
खानेकुरा हेर्ने हो।
हामी विश्वासीहरूले कुवाक्य वा कुशब्दहरू वाक्यहरू बोल्नु हुँदैन हामी भनेर हामी भन्छौँ। कैयौँ पटक तपाईँ र मैले चाहिँ कुवाक्यहरू बोलिपठाउँछौँ। यहाँ परमेश्वरको वचनले भने चाहिँ समय सुहाउँदो मिठो बोली वचन बोल्नु पर्ने हुन्छ। हामीले कैयौँ पटक हामी परिस्थिति अनुसार बोली पठाउँदैनौँ। हाम्रो बोलीमा चाहिँ सुधार हुनुपर्छ। हामी हेर्ने भने योभन्दा माथितिर हेर्ने हो भने अथवा यो के अरे 5 अध्यायको 4तिर पनि हेर्ने हो भने चाहिँ यो एफिसी 5 अध्यायको 4तिर हेर्ने हो भने पनि त्यहाँ पनि भनेको छ कि कुनै अश्लील कुराहरू अथवा मूर्ख बातचित अथवा बेवाहिताको ठटौली नगर्नु यी सुहाउने कुरा होइन, तर धन्यवाद दिने काम होस् भनेको छ। कैयौँ पटक हामी तपाईँ र मेरो बोली वचनहरू चाहिँ एकदमै मानिसको बिचमा अमिल्दो अथवा असभ्य भएर कैयौँ पटक हामी पास्टरहरूले नै भनौँ न, एल्डरहरूले नै, अब अगुवाहरूले नै भनौँ न, सङ्गतिमा अथवा सङ्गति पछाडि अथवा जम्का भेट हुँदाखेरि चाहिँ एउटा उच्छृङ्खल शब्दहरू अथवा असभ्य भाषाहरू प्रयोग गरेको हामी पाउँछौँ। त्यसले चाहिँ के हुन्छ भने ओहो अघिसम्म चाहिँ एउटा एकदमै आत्मिक तवरले उसले चाहिँ प्रार्थना गरिरहेको हुन्छ, ऊ अघिसम्म चाहिँ ऊ अन्य भाषामा प्रार्थना गरिरहेको हुन्छ, अनि जब ऊ चाहिँ पुलपिटबाट ऊ तल झर्छ अथवा मण्डलीबाट ऊ तल झर्छ, उसले चाहिँ एउटा असभ्य भाषाहरू विश्वासीको बिचमा गरिरहेको हुन्छ। अनि हाम्रो कैयौँ पटक तपाईँ र मैले गर्दाखेरि चाहिँ इज्जत पनि गुमाएको हामी पाउँछौँ। त्यही भएको कारणले गर्दा चाहिँ यहाँ परमेश्वरको वचनले भन्दछन् कि तिमीहरू, 29 भन्छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस् भनेको मतलब तिमीहरूको मुखबाट हामी कैयौँ पटक कुवाक्यहरू निस्किरहेको छ, कुवाक्य, नराम्रो वाक्य, अश्लील कुराहरू, असभ्य भाषाहरू निस्किरहेको छ, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर भन्छ। तपाईँ र मैले परिस्थिति अनुसार हामी हेर्नुपर्छ। कैयौँ पटक तपाईँ र मैले कुनै एउटा मेरो सानो त हो नि, मेरो यो भाइ त हो नि, यो फुच्चे त हो नि भनेर तपाईँ र मैले अलिकति रुखो भाषा बोल्यो भने चाहिँ जस्ताको तस्तै ढेर निस्तै भन्छ नि, इट्का छेपा पत्थर छ त्यस्तै प्रकारले भन्छन्। कैयौँ पटक हामी चाहिँ तोत्र मोमो गरिपठाउँछ भने उसले पनि तोत्र मोमो नै गरेछ, अनि जस्तो रोपे त्यस्तै फल्छ अरे भने जस्तै। अनि तपाईँ र मैले पनि एउटा सभ्य भाषा हामी प्रस्तुत गरेमा ऊ पनि एउटा बाध्यता भएर प्रस्तुत हुन्छ, किन उसलाई लाज पनि लाग्छ। हिजो जे गरे भए तापनि आज तपाईँ र म चाहिँ एउटा उद्धार मुक्ति पाएको व्यक्ति, आज तपाईँ र म चाहिँ एउटा अगुवा भइसकेपछि तपाईँ र मलाई पावलले भन्छ नि, मैले अस्ति पनि भनिरहेँ, पावलले के भनेको छ भने तिमीहरू मेरो अनुकरण गर अथवा अनुसरण गर जसरी म ख्रीष्टको अनुसरण गर्छु। तपाईँ र मैले त्यो भन्नु त्यो हुनु पर्यो, तपाईँ र मेरो पाइला चल्नु पर्यो, तपाईँ र मेरो बोलीलाई पछ्याउने व्यक्ति जो फलो गर्ने व्यक्ति जस्तो हुनु पर्यो। अनि हामी चाहिँ सदैव हाम्रो एउटा थेको चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई नहेर्नुहोस्, म त पापी हो, मलाई नहेर्नुहोस्, म त चुक छ, ख्रिस्टलाई हेर्नुहोस् भन्छ।
त्यो एउटा गलत सन्देश हो। तपाईँ मलाई हेर्नुहोस्, म जसरी जिएको छ त्यसरी तपाईँहरू जिउनुहोस् भन्न सक्नुपर्छ तपाईँ र मैले पनि। अनि त्यो भएको कारणले चाहिँ तपाईँ र मेरो बोलीमा चाहिँ अनि के भनेको छ भन्दा चाहिँ अनुग्रहले भरेको हुनु पर्यो, होइन? अनि वचन चाहिँ के अरे के हुनु पर्यो, सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर भनेको छ। आज तपाईँ र मेरो चाहिँ चाहे मण्डलीभित्र होस्, चाहे मण्डली बाहिर होस्, चाहे परिवारमा होस्, तपाईँ र मेरो बोली वचन चाहिँ सुधार गर्ने, मिठो सुधार गर्ने चाहिँ हिजो तपाईँ र म जे बोलेको थिएँ, यो एफिसीको मण्डलीका व्यक्तिहरू त्यस्तै थियो, छाडापन थियो उनीहरूको बिचमा। त्यो वर्ष पावलले चाहिँ यो लेख्न बाध्य भएको थियो। अनि त्यो भएको कारणले चाहिँ आज काठमाडौँ विजय मण्डलीका आमाहरू विशेष गरी अगुवा हामी चाहिँ यहाँ चाहिँ कोही नर्मल विश्वासी होइनौँ। त्यही भएको कारण तपाईँ र मेरो बोली वचन चाहिँ एकदमै मिठो बोली वचन बोल्ने हुनु पर्यो। अनि यहाँ परमेश्वरको वचन भन्छ कि के अरे जसलाई सुन्नेहरूलाई अनुग्रह मिल्छ। वाउ, त्यो फलाना भाइको वचन सुनेर म त एकदमै उसको बोली वचन सुनेर म त एकदम प्रभावित परेँ। फलाना बहिनीको वचन सुनेर म चाहिँ एकदम प्रभावित, उसको के अरे बोली चाहिँ मेरो कानमा बचिरहन्छ भन्ने होस् न सधैँ भयो। वाउ, खत्तम छ त्यो फलाना भाइको बोली वचन सुनेर म त चर्च मण्डलीमा जाने मनै लाग्दैन भन्यो भने खोइ त तपाईँले मेरो उदाहरण, खोइ त पावलले भने चाहिँ मेरो अनुसरण गर भने चाहिँ तपाईँले मैले त्यो भन्न सक्नु पर्यो। अब चाहिँ तपाईँले मेरो चाहिँ के अरे अनुकरण अथवा अनुसरण गर्ने तपाईँ र मैले पावलले चाहिँ दाबीका साथ भन्न सक्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँ र मेरो चाहिँ अब चाहिँ सुधार गर्ने मिठो वचन मात्र बोल्नु पर्यो। हरेकमा चाहिँ हामी जहिले पनि मिठो चाहिँ बोल्नुपर्छ। किनभने मैले सधैँ भनेको छु नि, भनेको तपाईँहरू मैले तपाईँहरूलाई त्यसो भनेको तपाईँहरू त पारा तात्छ नि के अरे, त्यो भएर चाहिँ अथवा मलाई तपाईँले त्यस्तो शब्द गऱ्यो भने त मेरो त दिमाग त चढ्छ नि तपाईँको। अनि त्यो भएको चाहिँ हजुरको शिर भन्नु त कति एउटा मिठा लाग्छ सुन्दा भने एउटा आसन हो। हामीमा पनि भन्नाले त्यही हो, हामी जति पनि अगुवाहरूले हामीले मण्डलीभित्र चाहिँ अगुवाहरूले चाहिँ बोल्दाखेरि एकदमै सतर्क रहेर अपनाउनु पर्ने रहेछ। अनि यहाँ 30 पदले भन्छन् कि एफिसी 4:30 पदले भन्छन् कि अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप राखेका छौ। तपाईँ र मेरो कारणले परमेश्वरलाई दुखी तुल्याएका छौँ। तपाईँ र मैले चाहिँ एउटा उद्धार र मुक्ति पाएका व्यक्ति हौँ भन्छौँ। हामी एउटा एकदम वरदानयुक्त व्यक्तित्व हौँ भन्छ। तपाईँ र मेरो व्यवहारले गर्दाखेरि चाहिँ आज प्रभु येशू ख्रीष्ट पनि स्वयं दुखी हुनुहुन्छ, पवित्र आत्मा पनि दुखी हुन्छ। किन तपाईँ र मेरो व्यवहार गर्दा कयौँ पटक तपाईँ र मैले गरेको कारणले गर्दा चाहिँ प्रभु येशू ख्रीष्टलाई बारम्बार क्रुसमा टाँगेको हुन्छ, बारम्बार प्रभु येशू ख्रीष्टलाई मानिसहरूको अगाडि चाहिँ हामी नङ्गित गरेको छौँ, बारम्बार हामीलाई चाहिँ क्रुसमा टाँगिरहेको छ। कारण के? तपाईँ र मेरो हामी चाहिँ अगुवा हुनुहुन्छ। अनि म तपाईँहरू चाहिँ यस डोलुमा हुनुहुन्छ है, के अरे भन्न आएन, म चाहिँ बाल्टिमोरमा सिकिरहेको छु होइन। म पनि 4 वर्षदेखि यो बाल्टिमोर, यो मनोज श्रेष्ठ अनि के अरे डाक्टर मोहन महर्जन अनि विजय कर्माचार्यहरूले सिकाउँदै हुनुहुन्छ। अनि एक समय चाहिँ तपाईँहरूलाई कतिको रेशम मार्फत चाहिँ विजय कर्माचार्य अब 3 पटक हाम्रो रुबी भ्यालीमा गइसक्नु भएको छ, तपाईँलाई कति याद छ। अनि सेकेन्ड चोटि थर्ड चोटि जाँदाखेरि चाहिँ लापामा उहाँको एउटा सेमिनार राख्नु भएको थियो, उहाँले चाहिँ 5 दिनको। अनि त्यतिखेर उहाँले त्यहाँको गवाही दिनुभयो कि उहाँले चाहिँ के भन्नुभयो, त्यहाँका पास्टरहरूले, त्यहाँका एल्डरहरूले उद्धार मुक्ति पाएको छैन भन्नुभयो। म एकदमै लज्जित भएर त्यसमा मेरो क्यामेरा अफ भएर म बसेको, किनकि हामी चाहिँ उद्धार र मुक्ति पाएका व्यक्ति हौँ भन्छौँ, अनि तर हामी चाहिँ सुधार चाहिँ भएको छैन कि हाम्रो बिहेभियरहरू चाहिँ हाम्रो प्रायः अधिकांश हाम्रो रुबी भ्यालीमा चाहिँ प्रभुमा चाहिँ उद्धार मुक्ति पाउँछ भन्दा पनि प्रभुमा चाहिँ हाम्रो चङ्गाइ हुन्छ, साह्रै चङ्गाइ। हामी कयौँ पटक हाम्रो त्यो ब्याकग्राउन्डमा आएको होला, कोही बिमारीहरू चङ्गाइ भएर अथवा बिमार निको नभएपछि अब क्रिस्चियनहरूले प्रार्थना गरेपछि निको भएपछि हामी त्यो ब्याकग्राउन्डबाट आएको होला, 90% अझै पनि म भन्छु। अनि त्यो भएको कारणले चाहिँ हाम्रो अब बोली चाहिँ अनि त्यही भएको कुरा चाहिँ हामी चाहिँ अब उद्धार पाइसकेपछि हाम्रो बोलीचाली, हाम्रो रहनसहन, हाम्रो व्यवहारहरू चाहिँ एकदमै राम्रो हुनु पर्यो। अनि जसद्वारा उद्धारको दिनको निम्ति तिमीहरू छाप लागेका छन्। अनि यहाँ 31 पदले भन्छन्, सबै तितोपना, क्रोध, रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ भनेको छ। विशेष गरी तितोपना हाम्रो जीवनमा सधैँ तितोपना आइरहेको हुन्छ नि। अनि हाम्रो तितोपना चाहिँ के भयो गुम्चिरहेको छ भने हाम्रो चाहिँ मलाई यो चाहिँ हाम्रो मण्डलीभित्र के लाग्छ कि, अनि तपाईँले पनि क्षमा दिनुभएको होस्, अनि परमेश्वर क्षमा दिनु जय मसीह भन्छ। भारे त्यही व्यक्तिले क्षमा दिइरहेको हुँदैन, त्यो तितोपन गरिरहेको हुन्छ। हामी टोटल हामी पश्चाताप पनि गर्छौँ र हामी क्षमा पनि मागिरहेको हुन्छौँ हो। अनि त्यो कुरा चाहिँ फेरि फलाना मलाई अगुवाले त्यस्तो भने क्षमा त माग्ने, क्षमा दिने, तर व्यवहारमा चाहिँ त्यो लागु हुँदैन कि। मलाई फलाना अगुवाले मलाई त्यो भनेको, मलाई फलाना भाइले, फलाना बहिनीले मलाई त्यस्तो भनेर त्यो मनमा लिइरहने कि, त्यो मनमा लिइरहने। अनि त्यो भएको कारणले गर्दा चाहिँ सकभर चाहिँ तपाईँ र मैले चाहिँ हरेक के अरे अब ठट्टाहरू अथवा त्यो तितोपनाहरू चाहिँ, क्रोधहरू चाहिँ, अब त्यो निन्दाहरू चाहिँ सबै चाहिँ डाहा समेत, विशेष गरी डाहा हामी चाहिँ एउटा जेलेसी क्रिस्चियन जीवनमा सबै अघि पनि भने मैले पूर्वबाट कि हामी क्रिस्चियन यति हामी डाहा चाहिँ गर्नु हुँदैन, तर डाहा चाहिँ जल्छ। किनकि किन डाहाले जलेको भन्दा चाहिँ हामीमा उद्धार चाहिँ पाएको सुधार नभएको कि त्यो हामी सुधारिनु पर्यो। किनकि अघि नै हामी परमेश्वरको वचनले भन्छन् सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर भन्छ। अब हामी मिठो वचन बोल्नु पर्यो हामी हरेक तमा। त्यही भएको कारण चाहिँ कैयौँ पटक तपाईँ र मेरो एउटा सुधार गर्ने बोली वचन हुनुपर्छ। म तपाईँको बिचमा एउटा मेरो को एक्सिडेन्ट तपाईँको बिचमा म सुनाउन जाँदैछु। योभन्दा 6 महिना अगाडिको मैले नै हुर्काएको थिएँ एउटा उहाँहरूलाई चाहिँ परमेश्वरमा एउटा फ्यामिली थियो। अनि उहाँले मलाई आदर चाहिँ गर्नुहुन्छ। अनि उहाँले चाहिँ मलाई त्यस्तै 8 बजीतिर बेलुका कल गर्नुभयो एउटा भाइले चाहिँ, मुक्ताई तपाईँ कहाँ हुनुहुन्छ? म रुममै छु, तपाईँलाई म लिन आउँदैछु। उहाँको एउटा पर्सनल गाडी छ कुवेतमा, उहाँको राम्रो सिटी भएको मान्छे, अनि उहाँको श्रीमती पनि एउटा राम्रो सिटी भएको व्यक्तिहरू उहाँ चाहिँ एउटा। अनि उहाँले बोला, अनि म त अचम्म भयो, किन भाइ भन्दा होइन तपाईँ र मेरो काम छ भन्यो। अनि मेरो रुममा आउनुसकेपछि तपाईँ कपडा लाउनु न भन्यो, किन मेरो घरमा जानुपर्छ भन्यो। अनि किन होला भन्यो त मेरो आज बुढीको चाहिँ बर्थडे हो कि, मेरो बुढीलाई पनि थाहा छैन, म सरप्राइज दिनुपर्ने हो भन्यो। ए हो र भने। अनि के गर्नुपर्ने मैले भने तपाईँले एउटा सानो वर्सिप पनि गर्ने होइन, प्रार्थना गर्ने, एउटा सानो वचन कोट गर्ने है, तपाईँ धेरै लामो नलामिकन 15-20 मिनटमा तपाईँ सक्नुपर्छ भने हुन्छ भने। अनि त्यसपछि उहाँले अविश्वासीहरू थुप्रै बोलाउनु भएको रहेछ त्यो दिन, सुन्नुहोस् है त। अनि त्यसपछि म गएँ, उहाँलाई उहाँको रुममा छोडिसकेपछि उहाँ चाहिँ आफ्नो भनौँ न भर्खरबाट के अरे खानाहरू ल्याउनु, त्यहाँ चाहिँ मताम भन्दो रहेछ अरबीमा चाहिँ, मताममा गएर उनीहरूले चाहिँ खाना पनि, उसले चाहिँ खाना पनि लिएर आए, अनि केक पनि लिएर आए। अनि बुढी जो पार्लरमा काम गर्थ्यो, अनि बुढी पार्लरमाबाट आइसकेपछि के भयो भनेर बेलुमा भनेपछि त्यहाँको मान्छेहरूले भने तपाईँकै बर्थडे हो रे नि भनेर उसलाई सरप्राइज भएको थियो कि। अनि त्यसपछि हामी 10 बजे 11 बजीतिर, राति 11 बजीतिर अनि उहाँले चाहिँ अविश्वासीहरू टन्न बोलाएको छ कि। अनि त्यो अविश्वासीहरू चाहिँ मैले चिनेका व्यक्तिहरू नै थिए त्यहाँ वरिपरि, उहाँसँग मैले उठबस गरेको धेरै वर्षदेखि नै थियो। अनि तर मैले सुनाएको, तर त्यो व्यक्तिहरूले चाहिँ, त्यो व्यक्तिले चाहिँ भनौँ न सब पनि आउने तर पनि विश्वास नगर्ने एउटा दाइ हुनुहुन्थ्यो। अनि अघि पनि दिदीबहिनीहरूलाई भनौँ न ठट्टा गरिरहेको थियो, तपाईँले त्यो कुरा चाहिँ म यहाँ बताउन सक्दिनँ, त्यस्तो शब्दहरू प्रयोग गरेको थिएँ कि तपाईँको। अनि मैले चाहिँ त्यो दिनमा चाहिँ के मिस्टेक गरेँ भन्दाखेरि चाहिँ सुन्नुहोस् है त, त्यो दिनमा मेरो मिस्टेकको कुरा। अनि त्यो दाइले अघि पछि पनि त्यो दिदीबहिनीको बिचमा एकदम छाडापन, मैले अघि भने नि यो शब्द मैले तपाईँहरूको बिचमा बोल्न नसकेँ कि दिदीबहिनीको बिचमा त्यो कुरो गरिरहेको, अनि उहाँको आफ्नै श्रीमती भएको, आफ्नै छोरा छोरी भएको, अनि त्यो गरिरहेको। अनि मैले चाहिँ फ्यामिलीकै कुरालाई जोडेर भनौँ न उहाँ जुन हस्बेन्ड र वाइफको बिचमा कसरी जिउनुपर्छ भन्ने बारेमा मैले एबिसी 5 अध्यायको 22 देखि अनि 32लाई कोट गरेको थियो। अनि मैले एउटा शब्द चाहिँ के चिठी पठाएँ भने अब म त को एक्सिडेन्ट के मैले उहाँलाई यसरी समाते होइन यस्तै थियो। अनि उहाँ चाहिँ घरमा एकदमै उहाँ दाइले पनि कि नाम चाहिँ लिएन तर उहाँ दाइले पनि अघि चाहिँ दिदीबहिनीको बिचमा उच्छृङ्खल शब्द प्रयोग गर्नुभयो नि भन्ने मैले त्यो शब्द प्रयोग गरेछ क्या। अनि त्यो कुरा चाहिँ उहाँले लिइरहेको रहेछ कि। अनि त्यसपछि मैले वचन सकेँ, प्रार्थना गरेँ, केक काटेँ। अनि त्यो दाइसँगै हामी बसेर उहाँले हामीलाई एउटा भिडियो पनि बनाउने मेरो टिकटकमा हाल्ने भने, अनि केक काटेँ, अनि त्यसपछि खाना खाएँ। अनि त्यसपछि अनि त्यो उहाँको श्रीमती चाहिँ अलिकति त्यो के अरे पिनास भएको चाहिँ अनि खाना पनि खाएन, हामीलाई चाहिँ बाँडेन। अनि त्यसपछि म रुमभित्र पर्सनल रुममा गएर मैले प्रार्थना, मैले भाइ र बुहारी भन्ने मान्थेँ उहाँले चाहिँ, अनि रुममा गएर प्रार्थना जस्ट गर्दै थिएँ। अनि उहाँको छोरी पनि छ, अनि यो बाबुभन्दा अलिकति ठुलो 5 वर्षको चाहिँ भएको छ, 5 वर्ष भयो होला, अनि 5 वर्षको छोरी थियो। अनि हामीले सोचे छोरी लड्यो भनेर यो कुर्सीमा यस्तो प्लास्टिकको कुर्सी थुप्रो थियो, खास होइन रहेछ, मलाई कुट्छु भनेर त्यो कुर्सी समातेको रहेछ। अनि उसको श्रीमती लगायत त्यहाँ थुप्रै टन्नै मान्छेहरू थियो कि, अनि उहाँले चाहिँ समातेर आएको छ। अनि त्यो कुर्सीबाट हाउ हल्ला भयो कि, अनि हौ हल्ला भइसकेपछि हामीले त आमेन गरेको, अनि हामी सोच्यौँ उहाँको छोरी लड्यो होला भनेर, उहाँको छोरी लडेकै होइन रहेछ। खास मलाई कुट्छु भनेर त्यो कुर्सी थुत्दाखेरि त्यो कुर्सी ढलेको रहेछ खासमा। अनि हो हल्ला भयो। अनि हो हल्ला भइसकेपछि अनि त्यहाँका फ्ल्याटका मान्छे थुप्रो थियो अवश्य थियो। अनि म एकदमै लज्जित पनि भएँ। म अहिले लाइफमा चाहिँ त्यत्रो लज्जित भएको कहिले पनि भएको छैन। अनि म फिल चाहिँ अनि किनकि मैले चाहिँ उहाँको बिचमा एउटा उदाहरण मैले अस्ति भने नुन र म ज्योति बन्नुपर्ने होइन, त्यो एउटै शब्द थियो, मैले उच्छृङ्खल भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो। अनि उसलाई चाहिँ त्यो कुरा चाहिँ समातेर आउँछ। अनि त्यसपछि त्यो भाइ लगायतका मानिसहरूले उसलाई घचेटेर बाहिर लग्यो। अनि बाहिर लगिसकेपछि अनि मैले म कुटेर कुट्नुहोस्, म बरु म माफी माग्छु भने उहाँले दिनु भएन, तपाईँ त मेरो घरमा पाहुना आएको हुन्न भने। अनि पछि अनि उहाँ चाहिँ राति 2 बजीसम्म मलाई कुरेर बसेको तल बाहिर। अनि पछि म भोलिपल्ट ड्युटी जानुपर्ने, 2 बज्यो, 2:30 3:30 भयो, बिहान हुँदैछ, उसले मलाई कुट्छु भनेर बसिरहेको छ। अनि पछि होइन म कुटे कुटे म जान्छु भने। अनि तर त्यो बुवाले चाहिँ मान्नु भएन। अनि मलाई चाहिँ अर्कै बाटो देखाएर म गएँ। किन मैले यो तपाईँहरूको बिचमा भन्दैछु भने हामी कैयौँ पटक तपाईँ र मेरो बोलीको कारणले गर्दाखेरि चाहिँ आज कैयौँ पटक झै झगडा निम्ताउन सक्छ। जसरी मैले त्यो दिनमा उहाँको बिचमा एउटा झै झगडाको निम्ताएँ नि, त्यो उच्छृङ्खल भन्ने त्यो शब्द प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ, अनि त्यो भएको कारणले गर्दा चाहिँ हामी आफ्नै दाइ वा आफ्नै भाइ भनेर हामी ठट्टा भनिरहेको हुन्छ अथवा हामी गरिरहेको हुन्छ। हामीले त सकारात्मक रूपले अथवा पोजिटिभ रूपले चाहिँ लिएर भनिरहेको हुन्छ, तर सुन्ने व्यक्तिले चाहिँ त्यो कुरा चाहिँ नकारात्मक नेगेटिभ लिइदिन्छ। जसरी मेरो त्यो दाइले मैले एकदम आदर योग्य माने होला, जहिले पनि मलाई म त एल्डर हुने भन्दा तपाईँ पास्टर बस्छ भने एकदमै धाप मार्ने व्यक्ति हो। हिजो योभन्दा अगाडिको दिनहरूमा हाम्रो चाहिँ एउटा उठबस बसिरहने होइन, त्यो भएको कारणले गर्दा चाहिँ त्यो व्यक्तिले चाहिँ एउटा नेगेटिभ लिइरहेको हुन्छ। त्यो भएको कारणले चाहिँ हाम्रो सम्बन्धहरू चिसिने प्रबल सम्भाव हुन्छ है। अनि यदि यस कुरामा हामी गम्भीर लिएर संवाद गरेनौँ भने पछि झन् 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 सम्बन्धहरू चिसिने गर्दछ। त्यही भएको कारणले चाहिँ तपाईँ र मैले चाहिँ हामी ठट्टा गर्नु हुँदैन। त्यही भएर चाहिँ हामी हितोपदेशको पुस्तकमा हेऱ्यो भने चाहिँ असावधानी वचनले चाहिँ तरबारले चाहिँ घोच्छ भन्नुहुन्छ। असावधानी वचनले चाहिँ तरबारले चाहिँ घोच्छ, तर बुद्धिमानीको वचनले चाहिँ निको पार्छ भन्नुपर्छ। हामी हितोपदेशमा हेऱ्यौँ भने चाहिँ त्यो भएको कारण चाहिँ आज तपाईँ र मैले चाहिँ मेरो विश्वासी भाइ हो, मेरो विश्वासी बहिनी हो, मेरो आफ्नै दाइ त हो नि, मेरो आफ्नै भाइ त हो नि, मेरो आफ्नै साथी त हो, मेरो बेस्ट फ्रेन्ड त हो नि भनेर तपाईँ र मैले अनि असावधानी अलिकति मैले अघि नै भने उच्छृङ्खलको शब्द प्रयोग गरेको भन्दैमा त्यसले चाहिँ राम्रो सम्बन्ध हुन्छ भन्ने छैन। त्यही भएर चाहिँ असावधानी वचनले चाहिँ तरबारले चाहिँ घोच्छ भनेको छ। त्यही भएको कारणले चाहिँ आज त्यही भएर चाहिँ बुद्धिमानले चाहिँ के अरे के भनेको छ, बोलीले चाहिँ निको पार्छ। आज बुद्धिमानीका तरिकाले आउँछ, किन मिठो बोली तप तप सुने मा जस्तै हुन्छ, मिठो बोली चाहिँ हड्डी पनि गल्छ भने। त्यही भएको कारण चाहिँ तपाईँ र मेरो बोली वचन एकदमै राम्रो हुनु पर्यो, चाहे मण्डलीमा होस्, चाहे परिवारमा होस्, चाहे अझ हाम्रो विभिन्न सम्प्रदायका मानिसको बिचमा किन नहोस्, हाम्रो उठबस गर्दै गर्दै पनि हाम्रो बोली चाहिँ एकदमै राम्रो हुनु पर्यो। अनि धेरै पटक म चाहिँ धेरै विश्वास के अरे भनौँ न, म विश्वास पनि कोही पनि गरेको अनि कोही पनि बप्तिस्मा लिएको, कोही पनि म सेवा गरेको कारणले चाहिँ एकजना अगुवाले उहाँ चाहिँ एल्डर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ एल्डर हुनुहुन्थ्यो, अनि एकजना भाइ चाहिँ दार्जिलिङको हुनुहुन्थ्यो, अनि उहाँको नाम चाहिँ अरुण तामाङ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा समय माग्नुभयो, अनि समय मागिसकेपछि उहाँले समय दिनुभयो। उहाँ चाहिँ एकदमै अनि सोख रहेछ गीत, आफ्नै गिटार ल्याउनु भएको थियो उहाँले चाहिँ, अनि गिटार बजाएर उहाँले हिन्दी गीत अथवा हिन्दी गाना गाउनुभयो क्रिस्चियन। अनि त्यतिखेर उतिखेरै त्यो अगुवाले चाहिँ के भन्नुभयो, यो चाहिँ नेपाली भाषी मण्डली हो, यहाँ चाहिँ हिन्दी बोल्न पाइँदैन भनेर पुलपिटबाटै उहाँले घोषणा गर्नुभयो। त्यसपछि त्यो भाइ चाहिँ विथ रङ जेट एक त्यस पछाडि उहाँ भाइले चाहिँ कहिल्यै पनि त्यो मण्डली टेकेन। किन भन्दाखेरि त्यो अगुवाले भन्नु त पर्थ्यो नि, बरु एउटा एकान्तमा लगेर पछि पछि भाइ यो त नेपाली भाषा हो, आगामी दिनमा तपाईँले चाहिँ बरु हिन्दी गाना अथवा हिन्दी गीत लगाइदिनुहोस् यो त भनेर उहाँले सम्झाउनु परेमा पुलपिटबाट उहाँले भाइले समय मागेपछि तुरुन्तै कि त्यसको जवाब फर्कायो, दोहोरी चल्यो। त्यसपछि त्यो भाइ अनि त्यो मण्डली कहिले पनि आएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कैयौँ पटक तपाईँ र मेरो व्यवहारले गर्दा, तपाईँ र मेरो बोलीकोले गर्दा आज यो मण्डलीमा कुनै भाइ र बहिनी त त्यसरी भनौँ न ब्याकस्लाइड भइरहेको छैन। त्यो भएको कारणले चाहिँ आज तपाईँ र मैले पनि बोल्दाखेरि एकदमै होसियार हुनुपर्छ, होसियार हुन्छ। हामी हेर्ने भने यसैको 25 है, के अरे एबिसीकै 5 के 4 अध्यायकै 25 हेर्ने भने चाहिँ यस कारण भन्ने शब्द प्रयोग गर्छ। यस कारण झुटो त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोला, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ भनेको छ है। अनि त्यही भएर चाहिँ हामीले चाहिँ बरु झुटो त्यागेर बरु एक अर्कालाई चाहिँ सत्य बोल्ने गर, किनकि हामी एउटै शरीरको अङ्ग हो। हामी जुन प्रभु ख्रीष्टमा चाहिँ हामी एउटै अङ्ग भनेको चाहिँ हामी त्यही व्यक्ति, त्यो भाइले पनि त्यही परमेश्वरलाई ग्रहण गरेको, त्यो भाइले पनि त्यो बहिनीले पनि त्यही परमेश्वरलाई ग्रहण गरेको। हामी यूहन्ना सुसमाचार यूहन्ना 1:12 छ, जुन दिन परमेश्वरलाई ग्रहण गरेको त्यो दिनमा हाम्रो सन्तान हुने अधिकार दिनुभएको कारणले गर्दा चाहिँ हामी एउटै शरीरका अङ्ग भएको कारण चाहिँ अनि त्यो भाइ र बहिनीको खातिर तपाईँ र मैले चाहिँ अब सत्य बोल्नुपर्छ हाम्रो छरछिमेकीमा होस् चाहे। अनि 26मा हेऱ्यो भने चाहिँ क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भन्छ। तपाईँ र मेरो चाहिँ अब चाहिँ त्यो घरिघरि त्यो भाइको निम्ति, त्यो बहिनीको निम्ति है, त्यो भाइले त्यो बहिनीले मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर चाहिँ तपाईँ र मैले चाहिँ घरिघरि त्यो भनौँ न आक्रोशित गर्ने होइन, घरिघरि त्यो रिसलाई चाहिँ बल्झिने काम गर्ने होइन। घाम अस्ताउन अघि नै हाम्रो भनेको मतलब चाहिँ हामीले भनिहाले पनि त्यो बिर्सिनुपर्छ, त्यो भनिहाले पनि त्यो भाइको खातिर हामीले प्रार्थना गरिदिनुपर्छ। अनि त्यो भएको कारण चाहिँ र दिपायललाई मौका नदिएको भन्छ। कयौँ पटक तपाईँ र मैले क्षमा नदिएको कारणले अथवा क्षमा नमागेको कारणले गर्दा चाहिँ अनि दिपायलस भनेको शैतानले चाहिँ मौका पाउँछ अनि हाम्रो बिचमा फाटो आउँछ, फाटो आउँछ। मैले यस्तो समय देखेको छु दिदीबहिनीहरू, मैले चाहिँ के देखेको छु भने अगुवा र म आज तपाईँहरूको बिचमा फ्रेङ्कली कुरा गर्छु, म नाम चाहिँ लिन चाहदिनँ। अगुवा र बिचमा द्वन्द्वलाई जब द्वन्द्व हुन्छ नि, जब आन्तरिक द्वन्द्व हुन्छ, त्यो द्वन्द्वलाई चाँडोभन्दा चाँडो समाधान नभएको कारणले मण्डली फुटेको मैले मेरो प्रत्यक्ष आँखा देखेको छु। मण्डली हालसालको कुरा गर्दैछु मैले तपाईँहरूलाई, किनकि त्यो पास्टर गोठालोले अथवा निभाउनु पर्थ्यो कि अथवा म त कहिले कहिले तपाईँलाई म त्यस्तो भइदिन्छ कि म त अगुवा हो, ए त्यो क्षमा कसले माग्नु पर्ने भने मेरो गल्ती नै थिएन भन्ने हामी त्यो कन्सेप्ट भनिदिन्छन्। अनि त्यो सुन्ने जुन अब तपाईँसँग त्यो जुन सम्बन्धित व्यक्तिले के भन्छ, ए पास्टरले नै भने, एल्डरले भने, त्यो अगुवाले भने म किन भन्ने हुन्छ। अनि त्यसमा उसले मण्डली जान सक्दैन। अनि उसले सोच्छ कि अब चाहिँ यो मण्डलीमा म जानुभन्दा अगाडि म मेरो अर्को विकल्प एउटा अप्सन माग्छ सोच्छ उसले चाहिँ। अब त्यसको उसले चाहिँ के सोच्छ भन्दा चाहिँ बदलाको भावना सोच्छन्। अनि उसको मात्रै मण्डली छ, म पनि मण्डली खोल्न सक्छु भन्ने भावना हुन्छ। र उसले चाहिँ मण्डली खोल्नेतिर हुन्छ, अथवा उसले मण्डलीलाई अथवा विश्वासी लाने प्रबल सम्भाव हुन्छ, अथवा विश्वासलाई फाट्ने सम्भाव हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र मैले चाहिँ जहिले पनि यदि तपाईँ र हाम्रो सम्बन्ध के अरे सधैँ सम्बन्ध बलियो हुन्छ भन्ने छैन, तर तपाईँ र मेरो कारणले त्यो सम्बन्धहरू चिसाइरहेको छ। तपाईँ र मेरो सम्बन्ध बनाउनु पर्यो, बिल्ड your relationship भन्छ नि, तपाईँ र मेरो सम्बन्धहरू बनाउनु पर्यो अब चाहिँ तपाईँ र मैले चाहिँ। त्यो भएको कारणले चाहिँ हामी याकुबको पुस्तकमा हेर्ने हो भने चाहिँ यदि कोही मान्छेले आफूलाई धार्मिक सम्झिन्छ र आफ्नो मुख अथवा आफ्नो जिब्रोमा लगाम लगाउँदैन भने आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यो मान्छेको धर्म व्यर्थ हुन्छ, त्यसको सेवा व्यर्थ हो। त्यही भएर चाहिँ हामीले कैयौँ पटक बोल्नु कुराहरू चाहिँ भनौँ न कन्ट्रोल गर्नु पर्यो, बोल्ने कुराहरू चाहिँ मुखमा लगाम लगाउनु पर्यो त्यो बहिनीको खातिर। त्यो भाइ पावलले के भनेको छ तपाईँलाई हामीलाई थाहा छ नि, उसले चाहिँ खतना र बेखतनाको कुरा भन्छ। यदि मेरो भाइको खातिर यदि म मासु खाँदाखेरि उसको बिबीको खातिर मासु खाँदा केही समस्या पर्छ भने म मासु किन खाने, र म साग सब्जी नै खानुपर्छ। त्यो भएको कारणले चाहिँ त्यो भाइको खातिर, त्यो बहिनीको खातिर तपाईँ र मैले त्यस्तै हुनुपर्छ। तपाईँ र मेरो त्यो भाइलाई त्यो उसको आफ्नो बच्चा भन्नु, तपाईँ र मेरो त्यो भाइलाई तपाईँ र मैले त्यो सम्बन्ध बनाउँदै गर्दाखेरि अलिकति हामी नम्र भइदिँदाखेरि के हुन्छ त? अब तपाईँ नै जानेको, तपाईँ नै हो राजा, तपाईँ नै हो रानी भन्दा के हुन्छ त? प्रभु येशू ख्रीष्ट पनि संसारको सृष्टिकर्ता भएर, संसारको उद्धारकर्ता भएर त उहाँले चाहिँ त्यतिखेर यहुदीको समाजमा आफ्ना 12 चेलाहरूलाई खुट्टा धोएको हामी पाउँछौँ। उहाँले चाहिँ प्र्याक्टिकली गरेको छ, थ्योरिटिकली मात्रै भएको छैन। कैयौँ पटक हामी अगुवा भएर हामी पनि त्यो गर्नुपर्छ। हामी हेर्ने हो भने जहिले पनि हामी चाहिँ क्षमा दिएर आउँछ। मलाई चाहिँ एकदमै सायद साइडरम्यान पढ्यो होला, उद्देश्य प्रेरित नाम भन्ने एउटा किताब छ, अनि रिक वारेनले लेखेको छ कि, अनि रिक वारेन भन्ने व्यक्तिले चाहिँ लेखेको छ, क्षमा दान दिएर आफ्नो पीडालाई छुटकारा दिनुको सट्टा तिनीहरू त्यसलाई घरिघरि दोहोऱ्याइरहन्छ भनेर उहाँले चाहिँ रिक वारेनले त्यहाँ लेखेको, त्यहाँ पुस्तकमा उहाँले लेखेको पाउँछ। त्यही भएर क्षमा दान दिएर कि दिनुको सट्टा होइन, अनि के अरे त्यो छुटकारा क्षमा दान दिएर, क्षमा दिएर त्यो आफ्नो पीडालाई छुटकारा दिनुको सट्टा घरिघरि दिनुहुन्छ, मलाई फल्ना भाइले त्यस्तो भनेको, फल्ना बहिनीले मलाई त्यस्तो, त्यो मण्डलीमा हेर्नै जान्दैन भन्ने त्यो हामीले त्यो सोचिरहेको छ। त्यही भएको कारणले चाहिँ हामी चाहिँ वर्षौँसम्म पनि आफ्नो चित्त दुखाएको व्यक्तिलाई क्षमा नदिएको मैले थुप्रै देखेको छु। मैले त्यस्तो एउटा फ्यामिली पनि देखेको छु।
एउटै चुलोमा खाना खान्छन्, एउटै बेडमा सुत्छन्, तर उनीहरूको सम्बन्ध चाहिँ दरकरार आएको हुन्छ। तपाईँ आफै कल्पना गर्नुहोस्, हामी चाहिँ यहाँ चाहिँ अलमोस्ट हामी चाहिँ सबै विवाहित नै होला होइन, एउटै ओछ्यानमा सुत्ने, एउटै चुलोमा खाने, तर उनीहरूको बिचमा चाहिँ सम्बन्ध देखावटी चाहिँ हस्बेन्ड र वाइफ हो, तर उनीहरूको बिचमा चाहिँ सम्बन्ध चिसिएको छ। बुढो अर्कैतिर, बुढो अर्कैतिर। त्यो किन हुन्छ भन्दा एकला अर्कालाई क्षमा दान नदिनु नसकेरै हो। त्यही भएको कारणले गर्दा चाहिँ हामी चाहिँ परमेश्वरको वचनले भन्छ, हिब्रू पुस्तकमा हेर्नेमा चाहिँ मानिसको बुद्धिले चाहिँ त्यसलाई धैर्य दिन्छ, तर चित्त दुखाएको कुराप्रति आँखा चिम्लु नै त्यसको निम्ति महिमा हो भन्छ। कयौँ पटक तपाईँले मण्डलीको खातिर तपाईँ र मैले चाहिँ चित्त दुखाएको खातिर पनि होइन आँखा चिम्लिनु होइन, अथवा त्यसलाई ए व्यवस्था गरेर भाइ होस् बहिनीले भन्यो होला भन्छ। मलाई किन भन्यो भने हामी त स्पष्टीकरण खोज्छौँ, फलाना भाइले तपाईँलाई त्यसो भनेर ए हो र म सोध्छु भन्छ, तुरुन्तै हामी फोन घुमाइहाल्छ, छिटो हुन्छ कि मलाई त्यसो भनेको पक भन्ने। त्यही भएर बरु होस् न भाइले नजाने होस् बरु भनिदिनु। हामी कयौँ पटक मिसअन्डरस्ट्यान्डिङ पनि त्यो हुन्छ नि, कम्युनिकेसन ब्यारियर पनि हुन्छ। हाम्रो एउटा तामाङमा छ नि, जस्तै तर नेपालीमा ठ्याक्कै त्यसको चाहिँ भन्न आउँदा तामाङमा चाहिँ के छ भन्दा चाहिँ हाम्रो चाहिँ सायद साइरामेम गाउँमा गयो भने त्यहाँ लानुहोस् भन्छ, घमरेङबाट चाहिँ आज आउँछु अरे के अरे खेत नजोत्नु भनेर चाहिँ तामाङमा के भन्छ, आज तिनी आउँछु है भनेर उसले चाहिँ त्यो तल भनौँ न गोब्रे भन्ने बारीमा चाहिँ भन्यो आज चाहिँ औँसी हो। प्रायः जसो हामी हिन्दू परम्परामा चाहिँ औँसी हुँदाखेरि चाहिँ खेत बारीहरू चाहिँ खेतहरू जोत्ने हुँदैन औँसी पूर्णिमा चाहिँ। अनि तिनी औँसी हो थमेको अनि उसले सुने चाहिँ के भने उहाँ आज चाहिँ खेत नजोत्नु आमा तिम्रो आमा मऱ्यो भने सुन्यो कि त्यहाँ उताबाट चाहिँ उसले सुन्यो, उसले भनेको चाहिँ आज औँसी हो खेत नजोत्नुहोस् भनेको उसले सुन्यो, तिम्रो आमा मऱ्यो आमा ल धमेको। त्यो भनेपछि त उसले के सुन्यो भन्दा चाहिँ आमा तिम्रो आमा मऱ्यो अनि खेत नजोत्नु भनेर सोच्यो, सुन्यो भनौँ हो। त्यो कयौँ पटक हामीहरूको बिचमा पनि त्यो कम्युनिकेसन ब्यारिकेडको कारणहरू चाहिँ हाम्रो मण्डलीभित्र द्वन्द्व हुने गर्दछ अथवा हामी परिवारभित्र द्वन्द्व हुने गर्दछ। त्यो भएको कारणले गर्दा चाहिँ आज तपाईँ र मेरो चाहिँ त्यो नहोस् भन्ने हो मेरो चाहिँ। अनि त्यसको निम्ति हामीले बरु तपाईँ जस्तै भान्जी र मेरो रमणको मम्मी र मेरो बिचमा त्यो तिक्तता छ भने उहाँ र म एउटा फेस टु फेस बसेरै हामी कुरो गर्नुपर्छ कि मैले भन्न खोजेको यो हो, अब तपाईँले सुनेको कसरी हो भनेर। त्यो भएको कारणले गर्दा चाहिँ हामी जब सम्बन्धहरू के अरे चिसिने गर्छन्, हामी फेस टु फेस कुरा गर्नुपर्छ, बरु एकला अर्कालाई क्षमा दिने, एकला अर्कालाई माफी दिने। हामी हेर्ने भने हामी के अरे एफिसी 4 अध्यायकै 32मा हेर्ने भने चाहिँ यहाँ प्रभु के अरे यहाँ पावलले के भन्छन् 32मा, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कमलो मनका र दयालु हुनुहुन्छ। बरु त्यो कुरालाई होइन, बरु हामी भन्छ नि दिशालाई जति चलाइ गराउँछ भन्छ नि, अथवा घाउलाई जति कोटाए त्यति बल्झिने भनेछ नि, बरु त्यो कुरालाई कोट्याउन बरु एक अर्कालाई बरु क्षमा दिने, बरु एक अर्कालाई क्षमा माग्ने, बरु अनि बरु एक अर्काप्रति हामी कमलो मनको दयालु हुनुपर्छ। अनि प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको हामी त्यो तपाईँलाई थाहा छ नि, जब हामी के अरे मत्ती 18 अध्यायबाट हामी हेऱ्यो भने 21बाट हेर्ने भने चाहिँ त्यहाँ के अरे पत्रुसले सोच्छ नि, यदि मेरो भाइले चाहिँ कति पटक क्षमा गरेमा चाहिँ म के अरे गल्ती गरेमा म क्षमा दिनु भन्छ। अनि फेरि तपाईँहरूलाई थाहा छ नि, 12 चेलाहरूको सबैभन्दा चतुर, सबैभन्दा एउटा एकदमै के अरे चञ्चले आत्मा भएको पत्रुस हो कि ऊ ओभर स्मार्ट हुन्छन्। अनि प्रभु येशूले भन्नुभन्दा के 7 पल्ट भनेको हुन्छन्। अनि उसले प्रभु येशूले भन्छ 7 गुणा 70 पल्ट भन्ने कुरा छ। अनि त्यो चाहिँ अनि इन्टु गर्दाखेरि त हामी त्यसलाई क्यालकुलेसन गर्ने हो भने चाहिँ 490 पटक हुन्छ, तर 490 पटक भनेको होइन। अनि त्यो भन्नु अनगिन्ती रूपमा, अनकाउन्टेड रूपमा चाहिँ हामी दिनुहुन्छ। अनि त्यहाँ हेरेर 35 पदमा चाहिँ यदि तिमीहरूले आफ्नो भाइलाई चाहिँ क्षमा दिएन भने स्वर्गमा हुने भने तिमीहरूको पिताले पनि क्षमा दिनुहुने छैन भन्नुहुन्छ। त्यो भएको कारणमा चाहिँ आज तपाईँ र मैले चाहिँ आफ्ना भाइ बहिनी, भाइ भनेको चाहिँ एउटा कमन ल्याङ्ग्वेज है, अनि सबैलाई समेट्ने, त्यो भएको कारण चाहिँ हामी एकलाई अर्कालाई चाहिँ क्षमा दिनुपर्छ, एकलाई अर्कालाई क्षमा माग्नुपर्छ। अनि त्यही रिक वारेनले त्यही पुस्तकमा उद्देश्य प्रेरित नामा भन्ने पुस्तकमै भन्नुभएको छ कि रिक वारेनले तपाईँले रिस गर्नुहुने मानिसलाई तपाईँको रिसले जति चोट दिन्छ त्योभन्दा बढी सदैव तपाईँलाई नै दिन्छ। तपाईँलाई अपराध गर्नेले सायद बुझिसकेको हुन्छ र आफ्नो नियमित जीवनमा हुन्छन्। तपाईँ चाहिँ विगतको चिर स्थायी बनाउँदै आफ्नो पीडालाई निरन्तर पाकिरहनु हुन्छ भन्छ। त्यही भएर चाहिँ त्यो क्षमा दिनेले के अरे तपाईँलाई गल्ती गर्नेले तपाईँलाई दुःख मानिसहरूले बिर्सेको हुन्छ, तपाईँलाई फलानाले मलाई यस्तो भनेको फलाना भने। त्यही भएको कारणले चाहिँ तपाईँ हामीलाई थाहा छ नि, हाम्रो गाउँघरमा थुप्रै हजुरबुबा हजुरआमा हुन्छ, बुढाबुढीको बिचमा वर्षौँदेखि भनौँ न, एक वर्ष होइन, दुई वर्ष होइन, वर्षौँदेखि हामीले चाहिँ भनौँ न उनीहरूले चाहिँ आफ्नो बुढोलाई आफ्नो बुढीलाई क्षमा नदिएको उनीहरूको भनौँ रिस्तारामलाई सँगै नस्तीको घटनाहरू छन्। त्यही भएको कारणले चाहिँ हामी सबैजना परमेश्वरको जन्म भएको हुनाले विगतका वर्षहरूमा झैँ अरूसँग कुवाक्य र असभ्य भाषाहरू वा अश्लील व्यवहारिताको वा अथवा छिटो अथवा नराम्रो ठट्टाहरू गरेको होलान्। अब चाहिँ तपाईँ र म चाहिँ अब चाहिँ हामी त्यो गर्नु नगरौँ, बरु हाम्रो बोलीमा चाहिँ अनुग्रहले भरेको हुनुपर्छ। हाम्रो बोलीले विश्वासीको बिचमा चाहिँ आत्मिकी र शारीरिक बिमारीहरूको चाहिँ चङ्गाई हुनुपर्छ भन्छन् हाम्रो बोलीले। हामीलाई थाहा छ नि। अनि मैले अघि नै भने मिठो बोलीले चाहिँ, अनि मिठो बोली चाहिँ तप तप चुने महास्वस्ति पनि हो भन्छ होइन। अनि तपाईँ हामीलाई थाहा छ नि, डाक्टरहरूले चाहिँ जब मिठो बोली गर्छन्, जब उनको जुन के अरे जुन बिमारहरू उनीहरूले हेर्छन् अथवा बिमारहरू उनीहरूको बोलीको शारीरिक बोली चाहिँ 30% उनीहरूको बोलीले निको हुन्छ भन्छन्। त्यही भएर चाहिँ मिठो बोली चाहिँ हड्डी पनि गल्छ भने त्यही भएर चाहिँ हामी चाहिँ एउटा उद्धार मुक्ति पाएको व्यक्ति हौँ। त्यही भएर चाहिँ पत्रुसले पनि भन्दछ, पत्रुसको पत्रमा हेऱ्यो भने चाहिँ तिमीहरूका चाल चलन चाहिँ अन्य जातिको बिचमा चाहिँ असल होस् भनेको छ है। अनि तपाईँ र मेरो चाल चलन चाहिँ हाम्रो व्यवहारहरू चाहिँ, हाम्रो बोली वचनहरू चाहिँ असल हुनु आवश्यक छ। आमेन।
आमेन।